कर सधैँको निम्ति बन्द गर्नुपर्छ। यो जो भ्रष्टाचार देशमा चलिरहेछ नि, यसको निम्ति कर तिरिँदैन। यो आन्दोलन प्रत्येक नागरिकले उठाउनुपर्छ। यसैको निम्ति पहिलो कडीको रूपमा यो पशुपतिनाथको ढोका खोल्नुपर्छ भनेर यो जो बन्द गरिराखेको छ। अब हामीले काठमाडौँमा यहाँ कार्यक्रम राखेका छौँ।
यो एउटा नियोजित षड्यन्त्रमा देशलाई होमिएका छन्। राजतन्त्र फैल्ने कारणै के के छ भने यिनीहरूले पश्चिमा एजेन्टमा केही मुठीभरका व्यापारिक सङ्घ संस्थालाई प्रयोग गरेर यो देशलाई बन्धक बनाएर
विश्व इतिहासमा, संसारको इतिहासमा सृष्टिकालदेखि बन्द नभएको हाम्रो राष्ट्रिय गौरव, जसको प्राङ्गणमा हामी नेपाल र नेपाली भनेर चिनिन्छौँ, पशुपतिनाथ आज 5 महिनादेखि बन्द छ। अब सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने अन्तिम स्थिति आइसक्यो। हाम्रो हत्या हुँदैछ, हाम्रो धन सम्पत्ति लुटिँदैछ, देशलाई चाहिँ पूर्ण रूपले गुलामी बनाइसकेका छन्, गुलाम बनाइसकेका छन् विश्व इतिहासमा।
यो लकडाउनको अवधिमा जसले जसले चाहिँ बैङ्कबाट ऋण लिएर कारोबार गरेका थिए त्यो बैङ्कको ऋण तिर्न हुँदैन। यसको निम्ति सबै एकजुट हुनुपर्छ। त्यति मात्र होइन, जनताले कर तिर्नु हुँदैन।
धर्म, संस्कृति, सभ्यतालाई संरक्षण गर्दै हाम्रो मानव अधिकार पनि संरक्षण गर्नुपर्छ। आज मानव अधिकारवादीहरू, हिन्दू संस्थाका विभिन्न संस्था, साना साना सङ्घ संस्थाहरू पनि कहाँ हुनुहुन्छ उहाँहरू?
माफियाले विश्व स्वास्थ्य सङ्गठन प्रयोग गरे र विश्व स्वास्थ्य सङ्गठनको जो मुख्य मान्छे छ डाइरेक्टर, उसको एउटा भनाइ त्यहाँ कोट गरिएको छ। उसले के आतङ्क फैलायो? हामीले संसारलाई एउटै मेसेज दिएका छौँ अहिले, टेस्ट टेस्ट टेस्ट, अरू केही पनि भन्दैन। सारा सानातिना पसलेहरू सारा बन्द गरेर उनले के गरे, भाटभटेनी त खोल्न दिए नि उनीहरू।
भने अर्कातर्फ मस्जिदहरू, क्रिस्चियन के अरे चर्चहरू देशभरि नै खुल्ला राखेको अवस्था छ। यो कोरोनाको विज्ञान सरकारको नजरमा आफू खुसी।
यो धार्मिक संस्कृति परम्परा यसरी रोकिनु भएन। यहाँको जुन यो पशुपति विकास कोषले यहाँ विसङ्गति विसङ्गति गर्नेछन्, जुन गोरु योजनाका कारणले गर्दाखेरि जुन अस्तध्वस्त भइरहेका छ।
You are watching Latest Nepal.
मेरो नाम चाहिँ भरत दाहाल। हामीले यो कोरोनाको विषयमा धेरै कुराहरू साझ पनि गरिसकेका छौँ र हामीले मात्रै होइन, संसारभरि यो के षड्यन्त्र हो भन्ने कुरो धेरै आइसकेको छ। त्यसैले संसारभरि यसका विरुद्धमा चाहिँ एउटा ठुलो हलचल चाहिँ पैदा भएको छ। अहिले संसारका सबै देशमा विरोधहरू सुरु भएका छन्। मैले दुई चारवटा केही कुराहरू मात्रै यहाँ राख्न चाहन्छु यस सम्बन्धी। जस्तो यो कोरोनाको नाम चाहिँ कोभिड-19 राखेर अहिले विश्व स्वास्थ्य सङ्गठनले जो आतङ्क मचाइरहेछ, यसको नाम अहिले राखेको होइन। यो माफियाहरूले धेरै वर्ष अगाडि कोभिड-19 भनेर यसको नाम राखेर योसँग सम्बन्धित सबै सामानहरूको ओसार पसार सुरु गरेका थिए। मैले आफ्नो फेसबुकमा मात्र हिजो विश्व बैङ्कको चाहिँ तपाईँको वेबसाइटबाट तानेर होइन, अहिले पनि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, विश्व बैङ्कको वेबसाइटमा के देखिन्छ भन्छ भने कोभिड-19 भन्ने यो भाइरसको नाम राखेर उनीहरूले अब युरोप, अमेरिका लगायत थुप्रो देशमा चाहिँ सामानहरू आपूर्ति गरेको रेकर्ड चाहिँ वेबसाइटमा देख्न सकिन्छ। त्यो मात्र होइन, नेपालमै यहाँ ल्याएर चाहिँ माफियाहरूले स्टक राखेको जो कोरोनासँग सम्बन्धित सामान हो त्यो 2018मा 2 वर्ष अगाडि इन्डिया, सिङ्गापुर, थाइल्यान्ड र क्यानाडा चारवटा देशमा आपूर्ति यहाँबाट भएको छ, काठमाडौँबाट भएको छ। त्यो पनि विश्व बैङ्कको रिपोर्टमा छ। भनेपछि अहिले त अब विश्व स्वास्थ्य सङ्गठनलाई घोडा बनाएर तैँले नाम राख्दे, किन विश्व स्वास्थ्य सङ्गठनले राख्नु पर्यो, तैँले यो नाम राख्दे भनेर उनले राख्न लगाएको मात्रै हो। यत्रो षड्यन्त्रबाट यो चाहिँ तपाईँको अगाडि बढेको छ। जस्तो अहिले भर्खरै चाहिँ तपाईँहरू समाचार हेर्न सक्नुहुन्छ, यो के अरे बुल्गेरिया भन्ने पूर्वी युरोपियन देशको प्याथोलोजी एसोसिएसनले एउटा वक्तव्य निकालेको छ। अहिले यो पुरै षड्यन्त्र हो, विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा चाहिँ भएको पुरै षड्यन्त्र हो, पुरै झुट्ठा हो। र अब पिसिआरलाई उसले मिनिङलेस भनेको छ, अर्थहीन। किन पिसिआरले चाहिँ कोरोनाको इन्फेक्सनलाई चाहिँ पत्ता लगाउँदैन होइन। अब त्यो उसको वेबसाइटमा छ। त्यसै गरेर जर्मनका 500 वैज्ञानिकहरूले लामो रिसर्च गरे, यो हौवा सुरु भएपछि लामो अनुसन्धान गरे र 500 वैज्ञानिकहरूको एउटा संस्थाले वक्तव्य निकालेको छ, यो पुरै धोकाधडी हो, पुरै नक्कली र पुरै धोकाधडी हो भनेर चाहिँ जर्मन वैज्ञानिकहरूले चाहिँ तपाईँको डक्टरहरूले वक्तव्य निकालेको छ। त्यति मात्रै होइन, यो कोरोना कस्तो देखियो भन्छ भने मैले आफ्नो सामाजिक सञ्जालमा हालेको छु, जसले पिसिआर पत्ता लगायो होइन, क्यारी मुलिस भन्ने जुन चाहिँ अमेरिकन वैज्ञानिकले यो पत्ता लगाए, उनको एउटा अन्तर्वार्ता हेरेँ मैले। उनले के भन्छन् भन्छ भने यो भाइरसको आनुवंशिकता चाहिँ अध्ययन गर्ने विधि हो, त्यसको निम्ति पत्ता लगाएको हो, यसले भाइरस इन्फेक्सन पत्ता लगाउँदैन। उनको भाषा यही छ, भाइरस इन्फेक्सन पत्ता लगाउँदैन।
र अब त्यहाँ एउटा अन्तर्वार्ता एउटा पत्रकारसँगको मैले पढेँ, मैले फेसबुकमा पनि हालेको छु। एउटा महिला पत्रकारसँगको संवादमा HIV एड्सको पालामा पनि यही प्रयोग भएको रहेछ र HIV पनि भाइरसको नाम दिए उनीहरूले, त्यसबाट चाहिँ एड्स उत्पत्ति भयो भने प्रचार गरे दुनियाँ लुट्नुको निम्ति। अनि अब त्यो बेला त्यो HIV के अरे एड्स पत्ता लगाउन PCR को प्रयोग देखेर उनी त्यो पत्रकारसँगको संवादमा उनी रोएका छन्, आँसु छोडे उनले भनेर यसरी दुरुपयोग गरिएको छ भनेर मेरो अनुसन्धान उनले रोएर आँसु छोडे भने अहिले PCR को नाममा जो लुट मचाइएको छ नि, यसले के अरे भाइरसको आनुवंशिकता पत्ता लगाउने हो यो, यसले भाइरस इन्फेक्सन अथवा उसको आक्रमण यसले पत्ता लगाउँदैन। त्यसको निम्ति यो आविष्कार भएकै होइन भने स्वयं त्यो वैज्ञानिकको कथन छ। र त्यो वैज्ञानिकले यही विषयमा चाहिँ 1993 मा नोबेल पुरस्कार पाएको छ, होइन, यही रिसर्चमा नोबेल पुरस्कार पाएको छ। अनि त्यसैको कुरोलाई यस्तो झुट प्रचार गरिकन यिनीहरूले कोरोना पत्ता लगाउने भनेर 15,000सम्म लुटेर चाहिँ सारा दुनियाँभरि लुट मचाइरहेछन्। यो सबैले हामीले देखिरहेछौँ। त्यस कारणले हाम्रो अनुरोध के हो भन्छ भने यो सामान्य प्रकारको रुगाखोकी जस्तो तपाईँ हामीलाई वर्ष वर्षमा मौसम चेन्ज हुँदाखेरि कमसेकम 6-6 महिनामा त्यो रुगाखोकी त लागिरहेको छ, हामीलाई सधैँ लागिरहेको छ। त हामी के गर्थ्यौँ, हामी त्यही गर्न सक्छौँ। यसको विषयमा पनि हामी त्यही, त्योभन्दा बढी केही पनि होइन। कसैलाई रुगाखोकी लागेको छ भने योभन्दा अगाडि हामी जे गर्थ्यौँ हामी त्यही गरौँ, त्यति हो गर्नुपर्ने। तर यसलाई आतङ्क एउटा विश्व स्वास्थ्य सङ्गठनलाई त्यो बोल्गिरहेको मैले अघि नै भने, उसले के भनेको छ भने यो आतङ्क कसरी सिर्जना भयो त भन्दाखेरि माफियाले विश्व स्वास्थ्य सङ्गठन प्रयोग गरे र विश्व स्वास्थ्य सङ्गठनको जो मुख्य मान्छे छ डाइरेक्टर, उसको एउटा भनाइ त्यहाँ कोट गरिएको छ। उसले के आतङ्क फैलायो? हामीले संसारलाई एउटै मेसेज दिएका छौँ अहिले, टेस्ट टेस्ट टेस्ट, अरू केही पनि भन्दैन। रोगको उपचारको विषयमा ऊ बोल्दैन, सबैले टेस्ट गराऊ, जसरी पनि टेस्ट गराऊ। किन यसको नामाकरण त तपाईँको धेरै वर्ष अगाडि भएको छ, 1917मा जब यसको नाममा व्यापार सुरु भएको छ भने नामाकरण कहिले भयो त्यो पनि अज्ञात छ, त्योभन्दा पनि धेरै पहिले भएको हुनसक्छ। भनेपछि एउटा संसार लुट्न यिनीहरूले धेरै वर्ष अगाडि डिजाइन बनाएर अनि चाहिँ ठ्याक्कै चाहिँ कृत्रिम रूपमा चाहिँ एउटा आतङ्क फैलाएर जो लुट मचाइरहेछन्, यो जघन्य चाहिँ अपराध हो। हाम्रो भनाइ यो हो, जघन्य अपराध हो। त्यस कारणले यसको निन्दा हुनुपर्छ र यसको विषयमा जाग्नुपर्छ सबै। अब यसैसँग जोडेर मेरो अर्को एउटा कुरा के छ भन्छ भने अब उनको रणनीति के हो भन्छ भने कोरोना भाइरस स्वास्थ्यको कुरा मात्रै छैन यहाँ, उनले सो भाइरसलाई हतियार बनाएर उनले चौतर्फी हानिरहेका छन्। जस्तो अर्थतन्त्र सबैको तबाह बनाएर सबैलाई लुटेर चाहिँ यो संसारको सम्पत्ति दुई चारजना माफियाहरूको हातमा लैजाने डिजाइन छ यहाँ, होइन। जस्तो कोरोना भ्याक्सिनको कुरो आइरहेछ, होइन, RDT test भने कति मान्छे लुटे, मास्क भनेका छन् कति मान्छे लुटिरहेका छन्। एउटा संसारको सम्पत्ति लुटेर आफ्नो हातमा केन्द्रित गर्ने एउटा डिजाइन। दोस्रो चाहिँ मानवीय स्वास्थ्यमाथि आक्रमण गर्ने। हामीले धेरै समाचारहरू पढ्यौँ, बिल गेट्सको भ्याक्सिनले अफ्रिकामा कति करोड बच्चा मार्यो, इन्डियामा कति करोड बच्चा मार्यो। आज त्यहाँका डाक्टर बोलिरहेका छन्, त्यहाँका रिसर्च गर्ने मान्छेहरू बोलिरहेका छन्। त्यस कारणले हाम्रो जस्तो जो तेस्रो विश्वका जो जनशक्ति छ यसलाई अपाङ्ग बनाउने, असक्षम बनाउने, शारीरिक रूपमा सिद्ध्याइदिने, मानसिक रूपमा सिद्ध्याइदिने र उनको प्रतिस्पर्धामा कसैले विकास गर्न नसकोस्, स्वास्थ्यमाथि त्यो कोणबाट आक्रमण भइरहेछ, होइन। अब त्यस्तै समाज र संस्कृति पनि आक्रमण भइरहेछ। जस्तो समाजमा कस्तो बनायो उनीहरूले, कोरोना भनेपछि आफ्नै घरको मान्छेलाई छिरछिर दूर दूर गरेको धेरै समाचार हामीले पढ्यौँ। छुँदैन, लास छुँदैन, होइन, गाउँघरमा परेको मान्छेलाई चाहिँ तपाईँको नजिकमा पर्न दिँदैन, घरमा कोही पनि जाँदैन। सामाजिक दुर्भावना, पारिवारिक दुर्भावना, मानवीय दुर्भावना, होइन, यसरी समाज विखण्डन गरिरहेछन्। अब धार्मिक सांस्कृतिक क्षेत्रमा आक्रमण कति भइरहेछ हामीले देखिरहेछौँ। जस्तो यो पशुपतिको ढोका बन्द छ, 6 महिनादेखि पशुपतिको ढोका बन्द छ, उनले कुनै जवाब दिन सक्दैनन्। किन भन्छ भने अविश्वास फैलाउने अथवा यसलाई आक्रमण गर्ने, यहाँ पनि उनीहरूले आक्रमण गरिरहेका छन्। माने यो एकीकृत हमला हो। यो हामीले यसलाई भाइरस भनेर मात्रै बुझ्नु हुँदैन, भाइरस बहाना हो, एकीकृत हमला हो माफियाहरूको। त्यस कारणले यसको प्रतिरोध कसरी गर्ने हाम्रो मुख्य सवाल यो हो। त्यस कारणले कुनै पनि क्षेत्रमा जो नेपालीहरू हुनुहुन्छ, कोही व्यापारमा हुनुहोला, कोही स्वास्थ्य क्षेत्रमा हुनुहोला, कोही चाहिँ तपाईँको उत्पादनतिर लाग्नुभएको होला, अथवा कोही सामाजिक सांस्कृतिक कार्यमा लाग्नुभएको त अब चाहिँ लकडाउन केही खुकुलो भयो त्यस कारणले यो समस्या टर्यो, यो गलत बुझाइमा हामी नजाउँ। किन भन्छ भने अथवा स्वास्थ्यमा चाहिँ तपाईँको सामान्य सुधार भयो, अब मेरो समस्या हल भयो, यसरी नजाउँ। मैले भने उनीहरूले यसलाई एकीकृत हतियारको रूपमा प्रयोग गरेका छन्। त्यस कारणले यो लडाइँ पनि एकीकृत ढङ्गबाट हुनुपर्छ। समाजको सबै तब्का चाहिँ एक ठाउँ आइकन यसलाई नलड्ने हो भने उनीहरू हामी एकातिरबाट म संलग्न भएको क्षेत्रमा समाधान भयो जस्तो मलाई लाग्छ, उनले अर्को क्षेत्रबाट हानिदिन्छन्, होइन। जस्तो स्वास्थ्यबाट हान्छन्, अर्थ अहिले बजार खुल्या चाहिँ 1 गतेदेखि बजार खोल्ने भनिरहेछन्, तर अब त्यो बजारलाई अर्को कुन कोणबाट मार्छन्, होइन, त्यो हामी थाहा पाउँदैनौँ। जस्तो उहाँले हाम्रो सुजितले अहिले भर्खरै एउटा बडो गहिरो कुरो उठाउनु भयो कि अहिले चाहिँ लकडाउन भनेर चाहिँ सारा प्रोपोगन्डा गरेर अब ठुल्ठुला एमाजोन जस्तो अब एउटा माफिया चाहिँ तपाईँको नेटवर्कले अथवा चाहिँ नेपालमा पनि त्यस्ता नेटवर्क छन्, हामीले सुन्यौँ नि त समाज, यो लकडाउनभित्र सारा सानातिना पसलेहरू सारा बन्द गरेर उनले के गरे, भाटभटेनी त खोल्न दिए नि उनीहरू। त्यो हामीले देखेन, यहीँ नेपालमै देखिरहेछौँ। त्यस कारणले साना कारोबारीका सबै अर्थतन्त्र उनको आय आर्जन बन्द गरिदिने, सिद्ध्याइदिने र उनको कन्ट्रोलमा रहेका अथवा उनको नेटवर्कमा रहेका माफियाहरूलाई चाहिँ सम्पूर्ण चाहिँ बजारको अब जिम्मा दिने, उनी त्यो ढङ्गले आइरहेछन्। त्यस कारणले भोलि यो सानो व्यापारीले केही पनि गर्न पाउनेवाला छैन। जस्तो सडकमा चाहिँ खुद्रा पसल गर्नेहरू कत्रो मारमा परेको छ आज। त्यो लगायत हाम्रो अनुरोध के हुन्छ भने एकीकृत लडाइँ लडौँ। जस्तो एक दुईवटा कुरा हामीले आफ्नो वक्तव्यमा पनि हालेका छौँ। यो लकडाउनको अवधिमा जसले जसले चाहिँ बैङ्कबाट ऋण लिएर कारोबार गरेका थिए त्यो बैङ्कको ऋण तिर्न हुँदैन। यसको निम्ति सबै एकजुट हुनुपर्छ। त्यति मात्र होइन, जनताले कर तिर्नु हुँदैन। कर त लकडाउनको अवधिमा मात्र होइन, मेरो भनाइ त के हुन्छ भने करका दुईवटा सिद्धान्त हुन्छ, दुईवटा चिजको निम्ति कर तिरिन्छ होइन। करको पनि सिद्धान्त छ। एउटा चाहिँ राज्यबाट नागरिकले पाउने सेवा सुविधा राज्यले दिन्छ भनेर कर तिरिन्छ, दोस्रो नागरिकको सुरक्षाको निम्ति कर तिरिन्छ। यो दुईटै चिज छैन भने हामीले उनलाई डकैती गर्न कर तिर्ने, हामीले उनलाई गाडी किन्न कर तिरेको हो। त्यो हाम्रो चाहिँ एउटा हाम्रो सुरक्षा राज्यले गर्नुपर्ने, दोस्रो राज्यबाट पाउने सुविधा, त्यसको निम्ति उनलाई हामीले कर तिरेको हो। त्यस कारणले कर सधैँको निम्ति बन्द गर्नुपर्छ। यो जो भ्रष्टाचार देशमा चलिरहेछ नि, यसको निम्ति कर तिरिँदैन। यो आन्दोलन प्रत्येक नागरिकले उठाउनुपर्छ। यसैको निम्ति पहिलो कडीको रूपमा यो पशुपतिनाथको ढोका खोल्नुपर्छ भनेर यो जो बन्द गरिराखेको छ। अब हामीले काठमाडौँमा यहाँ कार्यक्रम राखेका छौँ र भोलिदेखि देशव्यापी रूपमा कार्यक्रम जान्छ। यसको निम्ति सबै नेपाली देश विदेशमा रहेका र विश्वभरिका अन्य सबै मानिसहरूदेखि मिडियाकर्मी जति साथीहरू हुनुहुन्छ, जति चाहिँ बन्धुहरू हुनुहुन्छ, सबै यो लडाइँमा जुट्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ अनुरोध छ। किन भन्छ भने मैले यसलाई चाहिँ अलिकति चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ भने मैले किन भन्छु भने मैले विश्व बैङ्कको वेबसाइट हेरेँ, उसले 2025 सम्मको टार्गेट राखेको छ, लेखेको छ 2025 सम्म कोरोनाको समस्या रहन्छ भनिन्छ। उनले 5 वर्ष संसार लुट्ने योजना बनाइरहेछ। विश्व स्वास्थ्य सङ्गठनको मुखकै कुरा सुन्नुहुन्छ भने उसले 2 वर्षसम्म यो रोकिन भनिरहेछ होइन, 1 वर्षसम्म त भ्याक्सिनै आउँदैन भनिरहेछ होइन। अनि चाहिँ तपाईँको अब यस्ता थुप्रै बिल गेट्सहरूका बैठक भएका र अब चाहिँ 2000 को सुरुदेखि चाहिँ संसारमा कोरोना महामारी आउँदैछ, कसरी तयारी गर्ने भनेर उनका बैठकका सबै निर्णयहरू सबै हामीले बाहिर ल्याइरहेछौँ। त्यसको बनी बनाउँछ यो एकदमै बनी बनाउँछ। यसको निर्णय धेरै पहिले भएको छ। त्यो मात्रै होइन, सबैभन्दा अनौठो कुरो त कोभिड-19 नाम दिएर यसको कारोबार धेरै वर्ष अगाडिदेखि भइरहेछ। यतिबाट पनि यो कति नक्कली, कति आपराधिक होइन षड्यन्त्र हो, योजना हो भन्ने कुरा बुझिन्छ। यो कुरो सबै नेपालीले बुझौँ भन्ने हाम्रो अनुरोध छ र यस्तो खालको कार्यक्रममा नियमित रूपमा सबैको सहभागिता हुनुपर्छ भन्ने सबैलाई अनुरोध गर्दै मैले आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद।
जय भोलेनाथ, जय गोरखनाथ। म डाक्टर पूर्ण साई, पशुपतिनाथ गोरखनाथको आँगनबाट यहाँहरूलाई सम्पूर्ण संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले नेपाल र नेपालीलाई माया गर्दछन्, उहाँहरू सबैलाई हामीले हार्दिक अपिल गरिरहेका छौँ। यो कोरोना आतङ्क, कोरोनाको नाममा आतङ्क मचाएर राज्यले नेपाल र नेपालीलाई सिद्ध्याउने खेल खेलिरहेको छ। यसको विरुद्ध हामीले अब प्रतिकार गर्नुपर्छ। पहिला हामीले शान्ति रूपबाट अगाडि बढ्नुपर्छ, जनप्रदर्शन गर्नुपर्छ र त्यही अनुसारको कस्तो किसिमले हाम्रो यो मागहरू पुरा हुँदै जान्छ त्यही अनुसारको हामीले आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउने हाम्रो लक्ष्य छ। जबसम्म यो आतङ्कवादको अन्त्य हुँदैन तबसम्म हाम्रो यो विरोध कार्यक्रमहरू, जनप्रदर्शन र त्यस पछाडि के के गर्नुपर्छ हामी क्रमबद्ध रूपमा अगाडि बढ्नेछौँ। त्यसमा सम्पूर्ण नेपाल र नेपालीलाई माया गर्ने विश्वभरि छरिएका दाजुभाइ दिदीबहिनीहरूको पूर्ण रूपबाट सहयोग र समर्थन हुनेछ भन्ने पूर्ण आशा छ, हामीलाई विश्वास छ। अब यो कोरोनाको नाममा मचिरहेको विश्व आतङ्क सबैलाई जग जाहेर भइसक्यो, फेरि पनि कति अझै पनि भ्रममा छन्। अब सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने अन्तिम स्थिति आइसक्यो। हाम्रो हत्या हुँदैछ, हाम्रो धन सम्पत्ति लुटिँदैछ, देशलाई चाहिँ पूर्ण रूपले गुलामी बनाइसकेका छन्, गुलाम बनाइसकेका छन्। विश्व इतिहासमा कहिले पनि कसैको गुलाम नभएको, उपनिवेश नभएको देशलाई यस्तो गौरवमय इतिहास बोकेको देशलाई आज पूर्ण रूपबाट विदेशीको गुलाम बनाइसकेको हामीले प्रत्यक्ष रूपबाट अनुभव गरिरहेका छौँ। प्रत्यक्ष रूपबाट हामी आफ्नै देशभित्र शरणार्थी भएर, आप देशभित्र बन्दी भएर आफ्नो जीवन गुजारा गर्ने मात्र होइन, हामी रोडमा भिखारी बनिराखेका छौँ। भिखारी बनाएर हामीलाई सम्पूर्ण आर्थिक र भौतिक रूपबाट विक्षिप्त बनाएर, निरीह बनाएर हाम्रो हत्या गरिँदैछ, भइरहेको छ प्रत्येक दिन। अब जाग्नुहोस्। अब हाम्रो पूर्वीय दर्शन, जसको घर घरमा हाम्रा डाक्टरहरू छन्, घर घरमा हाम्रा चाहिँ गृहिणीहरूले आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य कसरी सुरक्षित राख्ने भन्ने कुरा सबैले जानेकी छिन्। त्यो सम्पूर्ण कुरालाई विस्थापित गरेर हाम्रो विश्वले अनुसरण गरिरहेको आयुर्वेद, हाम्रो योग, हाम्रो मौलिकता, हाम्रो धर्म संस्कृतिलाई यिनीहरूले चाहिँ हत्या गर्दै दैनिक रूपबाट अहिले हाम्रो देशलाई समाप्त गरिसकेका छन्। नेपाली भनेपछि सिद्ध्याइहाल्ने, नेपालीको मौलिकता ग्रहण गर्नेहरूलाई सिद्ध्याइहाल्ने, नेपालको धर्म संस्कृति मान्नेहरूलाई सिद्ध्याइहाल्ने, नेपालको सम्पूर्ण पहिचान नै सिद्ध्याइसकेपछि अनि हामी कहाँबाट नेपाल रह्यो र कहाँबाट नेपाली रह्यौँ? बहुतै संवेदनशील, बहुतै अन्तिम अवस्थामा पुगिसकेका छौँ। विश्व इतिहासमा, संसारको इतिहासमा सृष्टिकालदेखि बन्द नभएको हाम्रो राष्ट्रिय गौरव, जसको प्राङ्गणमा हामी नेपाल र नेपाली भनेर चिनिन्छौँ, पशुपतिनाथ आज 5 महिनादेखि बन्द छ। बहुतै दुःखको कुरा हो। हाम्रो सम्पूर्ण पहिचान मेटिसक्यो। हामीमाथि, हाम्रो नेपाल आमामाथि दैनिक बलात्कार भइरहेको हामी हेरेर टुलु टुलु निरीह भएर बसिरहेका छौँ। अब पनि हामी जागेनौँ भने हाम्रो सम्पूर्ण अस्तित्व समाप्त भइसकेको छ। हाम्रो पूर्वीय दर्शन, हाम्रो मौलिकता, हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाजलाई पूर्ण रूपबाट पुनर्स्थापित गर्नुपर्छ। सम्पूर्णलाई हार्दिक अपिल गर्दै भोलि पशुपतिनाथको ढोका खोल्ने कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बिहानको 8 बजे सहभागी भई हाम्रो यो अभियानलाई पूर्ण रूपबाट सफल तुल्याउनको लागि हार्दिक अपिल गर्दैछौँ। जय गोरख, जय पशुपतिनाथ।
जय गुहेश्वरी श्री पशुपतिनाथ, जय नेपाल आमा। म मनता राई, कोरोनाको विरुद्ध अभियानमा म पनि एउटा महिलाको रूपमा अभियन्ताको कर्तामा 5 महिना अगाडिदेखि लागि परेको छु डाक्टर पूर्ण साईसँग। र आज हामीले विभिन्न सङ्घ संस्थाहरू हुँदाहुँदै पनि हामी नै किन आज विशुद्ध नेपाली आउनुपर्ने भयो भन्दा जो कोही पनि आज आएका सम्पूर्ण नेपाली दाजुभाइ सङ्घ संस्थाबाट उहाँहरूसँग आफ्नो निज स्वार्थदेखि मैले त्यसैले म एउटा 6 वर्ष बच्चाको महिला, आमा महिला पनि निस्किनुपर्ने बाध्यता भयो। आज देशमा WHO को सम्पूर्ण हस्पिटल, रिसर्च सेन्टरहरू चाहिँ माफिया, WHO को माफिया र WHO को मापदण्डभित्र रहेका यो आतङ्क मच्याउने र कोरोना भाइरस भनेर विभिन्न किसिमको षड्यन्त्र ल्याएर भ्रष्टाचारदेखि लिएर हाम्रो सामान्य हाम्रो धर्म संस्कार पूर्वीय सभ्यतामाथि षड्यन्त्र भइरहेको कुरा सर्वविदित। तर पनि हामी कानमा तेल हालेर आँखा बन्द गरेर टुलु टुलु सुतेर बसिरहेका छौँ, हेरिरहेका छौँ। आज हाम्रो धर्म र आस्था भएको केन्द्र श्री पशुपतिनाथ गुहेश्वरीलाई रातारात बन्द गर्दाखेरि पनि हामी मौनभाषी भएर बसिरहेको छौँ। यसरी कहिलेसम्म हामीले सहने? अब हामी यसरी घरभित्र थुनिएर हामी एउटा भेडा जस्तो, गाई जस्तो, गोरु जस्तो थुनिएर बसिराख्दाखेरि हामी मौन बस्नु हुँदैन। र जति पनि म यही आह्वान गर्न चाहन्छु कि संसारभर छरिएर रहेका नेपाली दाजुभाइ तथा व्यापार व्यवसायमा लाग्नुभएका विभिन्न कम्पनी उद्योगका उद्योगपतिहरू र विभिन्न आर्मीका चिफहरूदेखि लिएर हस्पिटलका ठुला ठुला पदाधिकारीहरू, तपाईँहरूको आफ्नो पद ओहदामा मात्र बसेर आफ्नो पदलाई ढाकछोप गरिकन आफू षड्यन्त्रमा नफस्दिनु होला। हामी जस्ता साधारण सर्वसाधारणको मर्म बुझिदिनुहोस्, हाम्रो मौलिक हक अधिकारलाई बुझिदिनुहोस्। र जो राजनीतिका नायकहरू जो हुनुहुन्छ उहाँले आज राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न सभासद हलमा जानुभएका 600 सभासदज्यूहरू उहाँहरू आज कहाँ हुनुहुन्छ? किन आज हाम्रो मौलिक हक अधिकार र हाम्रो 3 करोड जनतामाथिको भएको एउटा जबरजस्ती अनुसन्धान कोरोनाको स्क्याम लिएर हाम्रो शरीरको रगतदेखि लिएर विभिन्न केमिस्ट्रीहरू चेक जाँच गरेर र WHO का ठुल्ठुला सङ्घ संस्थाहरूद्वारा चलिएका माफियाहरूले हामीलाई छर्लङ्ग हुने गरी चेक जाँच गर्दाखेरि पनि हामी मौन बसिरहेको छौँ। त्यसैले गर्दाखेरि हामी आज यसको विरुद्धमा छौँ कि हाम्रो पूर्वीय सभ्यता अनुसार हामीले प्रकृतिको माध्यमद्वारा हामी उपचार गर्नुपर्छ। हामीले हामीले सम्पूर्ण देश धर्मको रक्षा देशको धर्म संस्कृति सभ्यतालाई संरक्षण गर्दै हाम्रो मानव अधिकार पनि संरक्षण गर्नुपर्छ। आज मानव अधिकारवादीहरू, हिन्दू संस्थाका विभिन्न संस्था, साना साना संस्थाहरू पनि कहाँ हुनुहुन्छ उहाँहरू? र हामी आएर एउटा बच्चाको आमा महिला भएर र विभिन्न पीडित दाजुभाइहरूदेखि लिएर हरेक हस्पिटलका सम्पूर्ण मान्छेहरूको विरुद्धमा बोल्नुपर्ने बाध्यता गरेकी, जसले हामीले भगवान भनेर आज हामीले पूजा गरेर उहाँहरूको दलनमा गएर उपचार गर्थ्यौँ, तर आज हामीले उहाँलाई यमराज र यमदूत भनेर पुकार गर्नुपर्ने दिन आएर छ। भोलिको दिनमा अब यस्तो भन्ने दिन नआओस् कि हाम्रो मौलिक हक अधिकारलाई जोगाएर हामीले 3 करोड जनतामाथिको स्वास्थ्यमाथि खेलवाड नगरौँ। यति भन्दै अन्त्य गर्छु। धन्यवाद।
जय गोरखनाथ। मृगस्थलीबाट हामीले यो पत्रकार सम्मेलन मार्फत आह्वान गर्न चाहन्छौँ भोलिको आन्दोलनको विषयमा, सहभागी हुने विषयमा। कोरोनालाई देखाएर संसारलाई लकडाउन गरेर आम जिन्दगी, अर्थव्यवस्था लगायतका सबै कुरालाई प्रभावित गरेछन् यो कोरोना आतंकले। स्वयं प्रधानमन्त्रीजीले भन्नुभएछ संसदबाट कि यो सामान्य फ्लू हो, त्यसको बावजुद पनि त्यहाँ उहाँले स्पष्ट के पार्नुभएछ भने WHO को मापदण्ड हेर्ने हो भने त्यो मापदण्ड अनुसार कोरोना हो भनेर उहाँले भन्नुभएछ। त्यो कुरा सर्वव्यापी छ। यहाँ चाहिँ यो देशका विज्ञहरूले WHO लाई नै मान्ने हो भने तिनीहरूको काम के यहाँ यो देशमा? चर्को कर जनताबाट उठाउने, विदेशबाट लोन लिने, हामीमाथि थोप्ने, अनि यी डाँकाहरूलाई पाल्ने, यी डाँकाहरूले, यी अपराधीहरूले, यी दलालहरूले केही एनजिओ, आइएनजिओ र विदेशी अन्तर्राष्ट्रिय सङ्घ संस्थाका पैसा ब्रह्मलुट गर्ने एउटा अवसरको रूपमा लिएका छन्। तिनीहरूले जसरी पनि लकडाउन गर्नुपर्छ, जबरजस्ती PCR test गर्नुपर्छ, क्वारेन्टाइनमा मान्छेलाई, आम नेपाली दाजुभाइहरूलाई क्वारेन्टाइनमा महँगो शुल्कमा होमिएको छ र यिनीहरूले मुठीभरका केही व्यक्तिले यसको फाइदा उठाइरहेछ। त्यसको विरुद्धको आन्दोलन यो जुन अर्थव्यवस्था यो बिचमा कारोबारहरू भएन, त्यो कारोबार भएन नभएपछि ब्याङ्कको ब्याज अनिवार्य तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने, सहकारीले एउटा ब्रह्मलुट उल्टाइदिएको छ। सहकारीले सामान्य अवस्थामा पनि मान्छेहरू डुबेका छन् सहकारीबाट, ब्याङ्कबाट पैसा लिएका र व्यक्तिगत साहुहरूबाट आफ्नो धन सम्पत्ति जय यथा ऋणको लागि गरगहना राखेर पनि व्यवहार गर्न नसकेर बेहाल हालत छन्। तिनी पनि यो अवस्थामा होमिएका छन्, विवश अवस्था छन्। तिनका लागि, तिनका मुक्तिका लागि हामीले यो आन्दोलनको सुरुवात पशुनाथका प्राङ्गणबाट सुरुवात गर्ने हामीले हुङ्कार गरेका छौँ। तपाईँ सम्पूर्ण दाजुभाइ, इष्टमित्र, दिदीबहिनीहरू विभिन्न सङ्घ संस्था पाल्नुभएका छन्, त्यो लाग्नुभएका छन्, सबै यसमा सहभागी हौँ। यो कुनै सङ्घ संस्था भन्दा पनि आम जनताको हो। जुन कम्युनिस्ट पार्टीले आफ्नो दस्तावेजमा आन्दोलन गर्दा पर्चा पम्पलेटमा के भनेका थिए भने अमेरिकी साम्राज्यवाद भन्ने, तर त्यही अमेरिकाको पैसा एमसिसीलाई अगाडि जसरी पनि ठुलो सङ्ख्यामा जनताको विरोध हुँदा पनि, विभिन्न सङ्घ संस्थाले विरोध गर्दा पनि त्यही पनि एमसिसीलाई जबरजस्ती पास गर्ने नियोजित षड्यन्त्र गर्दै कुलमान जस्ता इमान्दार व्यक्तिलाई विस्थापित गर्ने, पुनर्नियुक्ति नगर्ने, यी सारा घटना, व्हाइट बडी काण्ड, सबै घटनाले के देखिन्छ भने यो एउटा नियोजित षड्यन्त्रमा देशलाई होमिएका छन्। राजतन्त्र फैल्ने कारणै के के छ भने यिनीहरूले पश्चिमा एजेन्टमा केही मुठीभरका व्यापारिक सङ्घ संस्थालाई प्रयोग गरेर यो देशलाई बन्धक बनाएर हामी नेपाली जनतालाई अपाङ्ग बनाएर यो विश्वका केही पुँजीपतिका इन्ट्रेस्टमा यिनीहरूले हामीलाई घुँडा टेकाएर एउटा नियोजित षड्यन्त्रमा होम्दैछन्। एउटा भनाइ छ, economic subjugation leads to political subjugation भन्नाले आर्थिक रूपले हामी गुलाम भयो भने राजनीतिक रूपले पनि हामी परनिर्भर हुन्छौँ भन्ने त्यो भनाइ एउटा महत्त्वपूर्ण भनाइ यहाँ ठ्याक्क लागू भएको छ। त्यसैले विगतका इतिहासलाई गाली गर्दै यिनीहरूले जुन एउटा व्यवस्थाको सपना देखाए, ती व्यवस्थामा आएका सरकारका पक्ष होस्, विपक्षी होस् र केही नवउदायका इलाइट वर्गका प्रतिनिधित्व गर्ने केही सङ्घ सङ्गठनहरू, पार्टीहरू छन्, महिला अधिकारका कुरा गर्नेहरू, मानव अधिकारका कुरा गर्नेहरू, बालबालिकाका कुरा गर्नेहरू, किसानका पक्षमा, मजदुरका पक्षमा, विद्यार्थीका पक्षमा कुरा गर्नेहरू, एनजिओ, आइएनजिओ, सङ्घ सङ्गठन सबै मौन छन् र PCR टेस्टका पक्षमा उभिएका केही शक्तिहरू देखेका छन्। यो स्पष्ट बुझ्नुहोस्, जुन PCR test आफैमा तपाईँको वैधानिक छैन, जुन एउटा रिसर्चको लागि बनेको हो, त्यसैलाई टेकेर कोरोना पुष्टि गरेर र हामीलाई आतङ्की पारेर एउटा भुमरीमा होमेका यी सत्ता पक्ष, विपक्ष लगायतका सबै शक्तिहरूको विरुद्ध हामी उभिनुपर्छ। यो कुनै सङ्घ सङ्गठन, हामी कुनै झन्डा भन्दा पनि नेपाली झन्डाको मुनि हामी आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ र जसरी प्रजा बलियो भएन भने देश बलियो हुन सक्दैन।
हामी त्यो अवस्थामा पुगिसकेका छौँ। मानसिक रूपले हामीलाई गुलाम बनाइसकेका छन्, हामीलाई मसिन बनाइदिएका छन्। पार्टीको नाममा, सङ्गठनको नाममा, धर्मको नाममा, विभिन्न जात क्षेत्रको नाममा एउटा पङ्खा चलाउनका लागि बटन थिच्नुपर्छ अनि मात्रै पङ्खा चल्दो रहेछ। मसिन बनाइदिएछन्। जबसम्म तपाईँको पार्टीका नेताले तपाईँलाई आह्वान गर्दैन तपाईँ हामी आन्दोलनमा उत्रिने अवस्था छैन, कुनै विरोधको स्वरहरू बोल्ने अवस्था छैन। त्योबाट माथि उठ्नुहोस्। हामीलाई पार्टी महत्त्वपूर्ण होइन, जुन पार्टीले हामीलाई फोहोर दिएको छ त्यो पार्टीभन्दा पनि यो मातृभूमि नेपाल आमा हामीलाई महत्त्वपूर्ण छन्। नत्र हामीलाई आर्थिक रूपले कमजोर पारेर, अपाङ्ग पारेर यो देशलाई पश्चिमा एजेन्डा अनुसार जसरी एमसीसी पास गर्न मरिहत्तै गरेका छन्, त्यही कम्युनिस्ट पार्टी जसले समाजवाद भनेर अमेरिका विरोध गर्थे, त्यो एमसीसी राष्ट्रघाती सम्झौता। स्विडेनले लकडाउन लगाएन, हामी पनि WHO को मेम्बर हो, स्विडेन पनि मेम्बर हो, अमेरिका पनि मेम्बर हो। म अमेरिकाको कुरा गर्छु। अमेरिकाले WHO को गाइडलाइन मानेको छैन, स्विडेनले मानेको छैनन्, अरू धेरै राष्ट्रहरू छन् मानेको छैनन्। किन तिनीहरूको त्यो सङ्क्रमण त्यति फैलिएन, त्यहाँ मान्छे मरेन किन भन्दाखेरि यिनीहरूको प्रपञ्च हामी बुझ्नुपर्छ, अध्ययन गर्नु। सबैहरू अहिलेका दाजुभाइ युवाहरू एकदमै तपाईँहरू ट्यालेन्ट हुनुहुन्छ र पार्टीभन्दा माथि उठेर यो देशको लागि हामी एक हौँ। भोलिको कार्यक्रमको लागि हामी आह्वान हौँ र एउटा जानकारी गरौँ। भारतीय च्यानलमा चाहिँ तपाईँको एमाजोनले अहिले ग्रोसरी भनेपछि खुद्रा पसलको व्यापार जुन अहिले बन्द छ खुद्रा पसल, त्यसका 30% डिस्काउन्टसम्म दिने गरी उनीहरूले एमाजोनले प्रमोट गरिरहेको छ। एमाजोन, भ्यानगार्ड, एलन मस्क जस्ता, बिल गेट्स जस्ता कम्पनीहरूले अहिलेको यो लकडाउनमा धेरै पैसा कमाए, हाम्रो आर्थिक अवस्था धराशयी भए। भनेपछि यो षड्यन्त्र बुझ्नुहोस्। र वर्ल्ड ब्याङ्कका अक्सफोर्डका दुईजना विद्वानले भनेका थियो कि 2020 देखि 25-30 सम्ममा रिटेलका हाम्रो खुद्रा पसल, इन्टरटेनमेन्ट च्यानल र रेस्टुरेन्टहरूको व्यापार घट्छ, 70 देखि 59% घट्छ भनेर एउटा डाटा पनि दिएको थियो 2016मा। त्यही अन्तर्गतको यो डिजाइन छर्लङ्ग भइसकेको छ। भोलिको आन्दोलनमा यो आन्दोलन कुनै सङ्गठनको, कुनै व्यक्तिको, कुनै पार्टीको नभएर हामी आम जनताको सङ्गठन यो आन्दोलन हो। त्यसमा तपाईँहरू सबैजनालाई सहभागी भई यी षड्यन्त्रकारीहरूको विरुद्धमा भण्डाफोर गरेर यो सबै कुरालाई ब्याङ्कको ब्याज मिना गर्ने, किस्ता मिना गर्ने, सहकारीका मिना गर्ने र हाम्रो आर्थिक क्षति जुन छ त्यो सरकारले पुरा गर्नुपर्छ। त्यसको लागि यो विनम्र अनुरोध।
नमस्कार, म रत्न कपाली श्रेष्ठ, म पशुपति क्लबको अध्यक्ष छु। यो पशुपति इटापाका उपसमितिको अध्यक्ष छु र म कपाली समाजको अध्यक्ष छु। यो हामी भोलि यो असोज 1 गते हामी यो पशुपति क्षेत्रमा यो व्यक्ति विसङ्गति यो जुन हाम्रो कोरोना लाएर जुन यो नेपाल सरकारले जुन बन्द गरिएका छन्, लकडाउन गरिएका छन्, यो निषेधाज्ञा यो चाहिँ अब खुल्नुपर्छ। सबै यहाँको अब यहाँको मठ मन्दिरहरू यो 6 महिनादेखि जुन बन्द भइरहेको छ, यो हामी यहाँका बासिन्दाहरूको हाम्रो चाहना के छ भने यहाँ पशुपति खुल्न पर्यो। यो धार्मिक संस्कृति परम्परा यसरी रोकिनु भएन। यहाँको जुन यो पशुपति विकास कोषले यहाँ विसङ्गति विसङ्गति गर्नेछन्, जुन गोरु योजनाका कारणले गर्दाखेरि जुन अस्तध्वस्त भइरहेको छ, यसलाई चाहिँ हाम्रो कायम गर्नु पर्यो छिटोभन्दा छिटो। यो पशुपति क्षेत्रमा जुन यो विगतदेखि जुन अन्याय अत्याचार भइरहेको, जुन यो गुरु योजना लागू गरिएको छ, यहाँको धर्म संस्कृति जुन यहाँ मास्ने कार्य भइरहेको छ, यो मास्ने कार्य हुनु भएन। छिटोभन्दा छिटो यो पशुपति क्षेत्र खोल्नु पर्यो। सबैले म आह्वान गर्न चाहन्छु कि भोलि 1 गते सम्पूर्ण भक्तजनहरू यस पशुपति क्षेत्रमा आएर चाहिँ सहभागी जनाइदिनु होला भन्ने म यही अपिल गर्दछु। धन्यवाद।
ठ्याक्कै बढी घाम पऱ्यो फेरि है।
त्यही त त्यही सेप्टेम्बर।
ल ल्याउँछ, ल ल्याउँ ल्याउँ।
ल नमस्ते, म कर्णबहादुर साई। यो फ्याक्ट भन्छौँ हामीले सर्टमा, fight against corona terror, corona आतङ्क विरुद्ध राष्ट्रिय अभियानको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। यो कोरोना आतङ्कको विरुद्धमा देशव्यापी प्रदर्शन गर्ने भनेर हामीले धेरै अगाडिदेखि यो भोलि 1 गते कार्यक्रम गरेको विषयलाई लिएर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। र यो कार्यक्रम काठमाडौँको हकमा पशुपति नाथ मन्दिरको अगाडि हामी सम्पूर्ण फ्याक्टका चाहिँ सदस्य, यहाँ स्थानीय जनता र यो राज्यले कोरोनाको नाममा जुन आतङ्क मचाएको छ, जसका कारणले पेसा व्यवसाय, मान्छेको लाइफ, स्वास्थ्यदेखि लिएर सम्पूर्ण पक्ष चौपट पारेको अवस्थामा यसका विरुद्ध एउटा साङ्केतिक रूपमा अझै पनि यो लकडाउनलाई हामीले चाहिँ अन्त गर्न खोजेका छौँ भनेर हिजोको सरकारको प्रवक्ताले दिएको के अरे निर्णयहरू सुनाएको कुरामा अझै पनि मन्दिर, मठ मन्दिरहरू, स्कुल कलेजहरू र विभिन्न अति दैनिक जीवनमा, मानव जीवनमा अति महत्त्वपूर्ण पक्षहरूलाई बन्द गराएर जुन किसिमको चाहिँ आतङ्क सिर्जना गरेको छ र आफैमा दोधारे नीति अपनाएको छ। उदाहरणको लागि पशुपतिनाथ लगायत विभिन्न मन्दिरहरू पूजापाठ र भक्तजनहरूलाई आउने कुराहरूमा रोक लगाइएको छ भने अर्कातर्फ मस्जिदहरू, क्रिस्चियन के अरे चर्चहरू देशभरि नै खुल्ला राखेको अवस्था छ। यो कोरोनाको विज्ञान सरकारको नजरमा आफू खुसी एउटा मनगढन्ते किसिमले चाहिँ जुन किसिमको निर्णय गरेको छ र मान्छेलाई एउटा के भने आम नेपालीलाई, विशेष गरेर नेपालीहरूको एउटा पहिचान, नेपालीहरूको एक किसिमको चाहिँ समृद्ध के अरे यो हाम्रो पूर्वीय दर्शन अनुसारको जुन किसिमको हाम्रो चाहिँ जीवन पद्धति छ त्यसलाई नै तहस नहस पार्ने हामीले सुन्दै गरेको र अहिले राजनीतिक रूपमा कोरोना आतङ्कको नाममा राज्यले गरेको नीति अख्तियार गरेको यो आतङ्कलाई हेर्ने हो भने आफ्ना कतिपय राष्ट्रघाती निर्णयहरूलाई अगाडि बढाउँदै गरेको कुरा यहाँहरू समक्ष के अरे प्रमाणित भएको छ। एमसिसीको विषयमा यति चर्को विरोध हुँदा यही बिचमा एमसिसीलाई पास गराएर रातारात यसलाई जनतामाथि थुपार्ने काम हुँदैछ र त्यस्ता राष्ट्रघाती कामहरू यो कोरोना एउटा चाहिँ ठुलो फाउन्डेसनको रूपमा यो सरकारलाई भएको छ। सरकारलाई ठुलो अवसरको रूपमा यसलाई चाहिँ प्रयोग गरेर यसलाई जति सकिन्छ लम्ब्याउने भन्ने गरिएको छ। र यसै बिचमा हामीले कोरोनाको जब यो के अरे आतङ्क सुरु भयो, विश्व मानसपटलमा हेर्नुभयो भने यहाँहरूले यो इपिसेन्टर भनिएको देशहरू युरोप अमेरिकातिर अहिले लाखौँ करोडौँ मान्छेहरू सडकमा आएका छन्, विज्ञहरूले बोलेका छन् र उहाँहरूले यो के भने कोरोना नितान्त आतङ्क हो, यसलाई एउटा सामान्य रोग, सामान्य एउटा चाहिँ सरुवा रोगलाई यो विधि यसरी अतिरञ्जन नापूर्वक यो विश्वमा जुन किसिमको डर र त्रासको खेती गरियो भनेर अहिले चाहिँ संसारका विज्ञहरू, नेपालकै सन्दर्भमा पनि धेरै विज्ञहरू अहिले बोलिसकेको अवस्था छ। अब यो अवस्थामा विभिन्न मानव जीवनको लागि चाहिने अत्यावश्यक सेवाहरू, अत्यावश्यक पेसा व्यवसायहरू के अरे खोल्ने खुलाउने एकदम क्रम अगाडि बढेको छ। यसै क्रममा हाम्रै छिमेकी राष्ट्रहरूमा पनि स्कुल कलेजदेखि लिएर शिक्षालयदेखि लिएर विभिन्न पक्षहरू खोलिसकेको र नर्मल लाइफमा गइसकेको अवस्थामा नेपाल सरकारले अझै पनि के त भन्दा आफ्ना ती जति पनि राष्ट्रगति कदमहरू, जति पनि भ्रष्टाचारका कुराहरूलाई अझ संस्थागत गर्नको लागि चाहिँ कुनै न कुनै रूपमा यतातिर लकडाउनलाई सहज गराउने भन्ने यो जनताको जुन एक किसिमको आक्रोश देखिसकेपछि र हाम्रै यो चाहिँ कोरोना आतङ्क विरुद्धको अभियानले जुन किसिमको हामीले चाहिँ आवाज बुलन्द गऱ्यौँ, यो कुराले गर्दाखेरि पनि केही कुरामा एक कदम पछाडि हटे पनि समग्रमा जुन चाहिँ के अरे यो के अरे प्रिकसनको नाममा जुन मान्छेहरूलाई आतङ्कित गर्ने, मान्छेको लाइफ चौपट गर्ने काम कायमै भएको हुनाले हामी प्रदर्शन र विरोधलाई अगाडि बढाउने र नेपालको एउटा मूलधार भनौँ न हामीले के त भन्दाखेरि कोरोनाको विषयमा चाहिँ एउटा डेमोक्रेटिक हिसाबले एउटा छलफल पनि हुनुपर्ने आवश्यकता छ। 3 करोड जनताले बुझ्न पनि जरुरी छ जुन किसिमको के अरे यो कोरोनाबाट बच्नको लागि जे जति पनि म्यान्डेटहरू गरिरहेको छ, यो वास्तवमा यो मान्छे बचाउनको लागि हो कि मान्छे मार्नको लागि हो भन्ने कुरा अहिले संसारमा जुन चाहिँ घाम जस्तै छर्लङ्ग भएर आएको छ, नेपालमा अझै पनि त्यसलाई दिग्भ्रमित पार्नको लागि सरकारी निकायहरू, विशेष गरेर मूलधारका सञ्चार माध्यमहरू रात दिन लागेको अवस्था छ। यसलाई चिर्नको लागि पनि हामी सडकमा नआइकन, जनताले नबोलिकन यो चाहिँ बहसको विषय नहुने भएको हुनाले हामीले यसरी टेलिभिजन, रेडियो अथवा चाहिँ के अरे लेख मार्फत मात्रै होइन कि एउटा प्रदर्शनको रूपमा पनि हामीले चाहिँ आफ्नो शान्तिपूर्वक एउटा प्रदर्शन जनताले गर्ने भनिसकेपछि यहाँको स्थानीय यो धर्मसँग सम्बन्धित सामाजिक राजनीतिक सङ्गठनहरूसँग मिलेर एउटा चाहिँ हामीले यो प्रदर्शन गरेका छौँ र एउटा नेपालको एउटा भनौँ न आस्थाको केन्द्र, हिन्दूहरूको यत्रो ठुलो केन्द्रको रूपमा रहेको पशुपतिनाथको एउटा हामीले आशीर्वाद पनि लिने र यति ठुलो अभियान जुन चाहिँ के भने यो राज्य पुरा सुलुम्म डुबेको छ, यसलाई चाहिँ नेपाललाई नै मुक्त गर्नको लागि हाम्रो पूर्वीय दर्शनको फन्डामेन्टल कुरालाई इस्ट्याब्लिस गर्नको लागि र यो चाहिँ के त भन्दा मान्छेको जनजीवनलाई सामान्य गर्नको लागि चाहिँ पशुपतिनाथको एउटा आशीर्वाद, पशुपतिनाथको अगाडि कम्तीमा यसका भक्तजनहरूले भोलिका दिनदेखि एउटा चाहिँ के अरे पूजाआजामा आफूलाई संलग्न गराउन सक्ने परिस्थिति बनोस् भन्नका लागि हामीले यहाँ काठमाडौँमा गरेका हौँ र अरू जिल्लाहरूको हकमा जिल्लाका साथीहरूले आफ्नो अनुकूलता अनुसारको प्रदर्शनको तयारी गर्नुभएको छ। यो देशव्यापी रूपमा यो एउटा निरन्तर अगाडि बढ्ने किसिमले हामीले चाहिँ काठमाडौँबाट एउटा सन्देश दिन खोजेका छौँ। यहाँहरूले ठुलो सहयोग गर्नुभएको छ, यहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ र यसलाई व्यापक रूपमा अगाडि बढाइदिएर र जति पनि कोरोनाको नाममा अहिले प्रदर्शन देशभरि भइरहेका छ उहाँहरूसँग हामीले एकबद्धता पनि गरिरहेका छौँ। यो कुरा पनि जानकारी गराउँदै अहिलेलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तैँले भन्यो
र
होइन तपाईँ।
चाहिन्छ यो।
यो चाहिहाल्यो नि, क्लियर आउँछ कि भोइस?
आदरणीय पत्रकार साथीहरू, यो जुन भोलि बिहान 8 बजे पशुपतिनाथको मन्दिर सर्वसाधारणका लागि जाने पूजाआजाको र दर्शनको लागि खुल्ला गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जुन बिहान 8 बजे पशुपतिनाथको दक्षिण तर्फको प्राङ्गणमा विरोध सभा र धरना कार्यक्रम आयोजना गरेका छौँ, त्यो विषयमा उल्लेख गरिएको यो प्रेस वक्तव्यमा पढेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। कोरोना आतङ्क विरुद्ध अभियान, fight against corona terror, press वक्तव्य 2077 5 महिना 31 गते असोज 1 गते बिहान 8 बजे पशुपतिनाथ मन्दिरमा जाउँ, लकडाउनसँग जोडिएका माफिया षड्यन्त्रहरूको विरोध गरौँ। कोरोनाको अनावश्यक त्रास फैलाएर लागू गरिएको माफिया लकडाउन सरकारले अझै पनि पूर्ण रूपमा हटाउने लक्षण देखाएको छैन। असोज 1 गतेदेखि यसलाई खुकुलो बनाउने सरकारको निर्णय स्वागतयोग्य छ, तर उक्त निर्णयमा शिक्षण संस्थाहरू र धार्मिक तथा सार्वजनिक क्षेत्र खुला नगर्ने नीति रहेको देखिएको छ। हामी सरकारको यो नीतिको विरोध गर्दछौँ। लकडाउन समस्याको समाधान होइन भन्ने कुरा आम रूपमा स्पष्ट भइसक्दा पनि यसलाई जारी राख्नुको पछाडि अदृश्य शक्तिहरूको स्वार्थले काम गरेको छ भन्ने तथ्य घामझैँ छर्लङ्ग भइसकेको छ। कोरोना बहानामा उत्पन्न गरिएका अनेकौँ अन्य दर्जनौँ समस्याहरू यथावत कायम रहेका छन्। विश्वसनीयतामाथि चौतर्फी प्रश्न उठिरहेको, पीसीआरको अनिवार्य प्रयोगबाट लुट मचाउने योजना, बैङ्क र अन्य वित्तीय संस्थाहरूबाट ब्याजमा ऋण लिएर कारोबार गर्नेहरूको ब्याज मिना, सटर र घरकोठा भाडामा लिएर बस्नेहरूको भाडा मिना, विदेशबाट फर्केका नेपालीहरूलाई बिना धरौटी ऋण उपलब्ध गराएर व्यवस्थापन गर्ने समस्या, विदेशमा अल्पत्र परेकाहरूलाई सहज रूपमा देश नफर्काउने र क्वारेन्टाइनका बहानामा तारे होटलमा राखेर लुट्ने योजना जस्ता समस्याहरू ज्यूका त्यूँ बाँकी छन्। सबै क्षेत्रको लकडाउन तत्काल अन्त्य गरी उपरोक्त समस्याहरू समाधान गर्न तुरन्त कदम चालियोस् र कथित लकडाउनको षड्यन्त्र गरेर देश अस्तव्यस्त बनाउनेहरू जो जो छन् उनीहरूको जायज यथाबाट पीडित नागरिकहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरियोस् र डाक्टरहरू, नर्सहरू, सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू र उपचारका नाममा खटिएका अन्य व्यक्ति बाहेक अन्य सबैको लकडाउन अवधिको तलब भत्ता फिर्ता गरियोस् भन्ने मागसहित हामीले 77 साल असोज 1 गतेदेखि देशभरि शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेका छौँ। अन्य क्षेत्रका साथै धार्मिक सांस्कृतिक क्षेत्र पनि माफिया लकडाउनको शिकार भइरहेको छ। मानिसहरूको आस्थामाथि प्रहार गरेर मन्दिरहरू बन्द गरिएको छ। यस्तो गलत कदमलाई तत्काल फिर्ता लिन लगाउन काठमाडौँमा असोज 1 गते बिहान 8 बजे पशुपतिनाथको मन्दिर अगाडि शान्तिपूर्ण विरोधको कार्यक्रम राखिएको छ। यो कार्यक्रममा व्यापक रूपमा सहभागी भइदिनु हुन र कार्यक्रमलाई दबाब व्यापक रूपमा प्रचारमा लगिदिनु हुन हामी आम सर्वसाधारण नागरिक, विभिन्न सङ्घ संस्थाहरू, सर्वदृश्य सबै सञ्चारकर्मी मित्रहरूमा विनम्र अनुरोध गर्दछौँ। संयोजक द्वय भरत दाहाल र कर्णबहादुर शाही। साथीहरूलाई हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश अस्तित्व रक्षाको चाहिँ सङ्कटमा पुगेको अवस्था छ। हाम्रो पहिचान भनेको हाम्रो धर्म, संस्कृति र सभ्यता हो। यसलाई चाहिँ नष्ट गर्ने उद्देश्यले सरकार अगाडि बढेको छ। त्यस कारणले आफ्नो अस्तित्व रक्षाका लागि जाग्नका लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ र भोलि बिहान 8 बजे पशुपतिनाथको दक्षिण प्राङ्गणमा उपस्थित भई पशुपतिनाथको दर्शनका लागि दबाब सिर्जना गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।